सम्पूर्ण दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसनका हरेक सदस्यदेखि लिएर।
हाम्रो यो लग्जरी ट्याक्सी एसोसिएसन खोलिएको 2020देखि यता 2026सम्म के कस्तो कार्यहरू गर्नुभयो, सम्पूर्ण विवरणहरू बताउनुहुँदै अध्यक्ष। दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसनका सदस्यहरूलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष विधान तामाङज्यू, साथै सम्पूर्ण हाम्रा एक्जिक्युटिभ मेम्बरहरूद्वारा सम्पूर्ण हाम्रो सदस्यहरूलाई 4 साल 5 सालभित्रमा हामीले के के गर्न सक्यौँ, के के गर्नुपर्ने रहेछ, अझै कसरी के गरेर लानुपर्ने, कसरी लानुपर्ने भन्ने कुराहरूको विषयमा चर्चा परिचर्चा गर्दै आज दार्जिलिङको एक होटलमा सभा सम्पन्न गरियो। र अब यो पुरानो कमिटीलाई विघटन गर्दै नयाँ कमिटी गठन गरियो। साथै आज दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसनको टी-सर्ट विमोचन साथै सम्पूर्ण सदस्यहरूलाई वितरण गर्ने कार्यक्रम पनि गरियो।
र आज तपाईँहरूले 2020मा खोलिएको यो सङ्गठन आज 26मा आएर तपाईँहरूले एउटा मलाई यो टोपी लाएर सम्मान जनाउनुभयो, त्यसको लागि मैले अगावै तपाईँहरूलाई धन्यवाद दिइसकेको छु। र अब म तपाईँहरूलाई के भन्छु भने, तपाईँहरूले दिएको यो इज्जत, जुन सम्मान छ, मान जुन चाहिँ दिनुभयो तपाईँहरूले मलाई टोपी लाएर, यो टोपीको म जहाँसम्म मैले मेरो, के अरे, बलबुताले भ्याएसम्म म यसको निष्ठापूर्वक म निभाउनेछु। यो टोपीको म मान सम्मान राख्नेछु, इज्जत राख्नेछु भन्ने तपाईँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो कार्यक्रमको लागि हाम्रो भाइहरूले खटे सबैले हात बढाएर तपाईँहरूले आफ्नो कामहरू।
इमान्दारी, निष्ठा, दूरदर्शिता तथा अथवा सेवाभावले सम्पूर्ण सदस्यहरूमा विश्वास र प्रेरणा जगाएको छ। उहाँको नेतृत्वले व्यवसायीबीच एकता, व्यावसायिकता र आपसी सहकार्यलाई अझ सुदृढ बनाएको छ तथा दार्जिलिङको पर्यटन र यातायात क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्‍याएको छ। दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसन उहाँको अमूल्य योगदानप्रति हार्दिक आभार व्यक्त गर्दै उज्जवल भविष्य तथा निरन्तर सफलता र सुस्वास्थ्यको हार्दिक शुभकामना व्यक्त गर्दछ। समाज, पर्यटन तथा यातायात क्षेत्रको उन्नति र समृद्धिका लागि उहाँको योगदान भविष्यमा पनि निरन्तर रहनेछ भन्ने हाम्रो पूर्ण रहनेछ। सादर।
हाम्रा कतिजना दाजुहरू हुनुहुन्छ, यसरी काम गर्दै हामी वर्षैपछि यसरी हामी सम्मान जनाउनेछौँ भन्दै।
दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसन भनेर अथवा मेरो सङ्गठनको आजको यो बहुमूल्य दिन, वर्षमा एकै दिन वार्षिक सभा हुन्छ र तपाईँहरूले आफ्नो सम्झेर, आफ्नो सङ्गठन सम्झेर आज तपाईँहरूले 10वटा काम छोडेर आजको यो दिनलाई तपाईँहरूले समय दिनुभएकोमा म तपाईँहरूप्रति हार्दिक अभिनन्दन जनाउन चाहन्छु। अब यो त्यो क्याप टोपी छोडेर चाहिँ नेपाली टोपी तपाईँहरूले मलाई सम्मान जनाउनुभयो है, सम्मान जनाउनुभयो, खदा बाबा भनेर तपाईँहरूले मलाई सम्मान दिनुभएकोमा म सम्पूर्ण दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसनका हरेक सदस्यदेखि लिएर म मेरो जति पनि अहिले कार्यकारिणी, जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ, सम्पूर्णलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई म मेरो आन्तरिक हृदयबाट म तपाईँहरूलाई धन्यवाद दिँदै, अब आउने जो पनि अब आज हामी यो त्यो 2020देखिको हामीले यो चलाएर आएको यो सङ्गठन।
लग्जरी ट्याक्सी एसोसिएसन हामीले खोलेको हो। र त्यो दिनदेखि आजसम्म पनि हामीले नै चलाएर जानुपर्ने एउटा बाध्यता भएको थियो। र ठिकै छ, आजसम्म हामीले चलाएर ल्यायौँ। र हामीले चाहिँ के भन्न चाहन्छौँ भने हामीभन्दा पनि अझै राम्रो भाइहरू यो एउटा दार्जिलिङ लग्जरीलाई हामीभन्दा अझै राम्रो कामहरू गरेर लैजाने, तपाईँहरूको सपोर्टमा हामी एउटा एडभाइजर भएर बस्ने र तपाईँहरूले पनि यो कामलाई धेरै अगाडि बढाउन सक्नुहुन्छ। धेरै बुद्धि हुनुहुन्छ तपाईँहरूकोमा, धेरै बुद्धि भएको हाम्रो भाइहरू हुनुहुन्छ। र तपाईँहरूले फेरि पनि यो नयाँ यो दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसनलाई हामी छोडेर तपाईँहरूले यदि चलाइदिनु भयो भने चाहिँ 26मा आएर तपाईँहरूले एउटा मलाई यो टोपी लाएर सम्मान गराउनुभयो, त्यसको लागि मैले अगावै तपाईँहरूलाई धन्यवाद दिइसकेको छु। को लागि हाम्रो भाइहरूले खटे, सबैले हात बढाएर तपाईँहरूले आफ्नो कामहरू एकदमै।
आजको यस सभामा 2 वर्षको कार्यकाल समाप्त हुँदै नयाँ दार्जिलिङ लग्जरी एसोसिएसनको टिमलाई चुनिँदै र हाम्रो लग्जरी एसोसिएसनको टी-सर्ट विमोचन साथै सम्पूर्ण सदस्यहरूलाई वितरण गर्नुहुँदै सेक्रेटरी प्रसन्ना प्रधानज्यू, साथै रिन्जी शेर्पाज्यू भाइस प्रेसिडेन्ट र गङ्गा गुरुङज्यू केसियर हुनुहुन्छ, उहाँले केही एक दुई शब्द राख्नुहुँदै र साथै हाम्रो अध्यक्षज्यूलाई सम्मान स्वरूप प्रशंसा पत्र हस्ताक्षर गर्नुहुँदै एक्जिक्युटिभ मेम्बर दावा शेर्पाज्यू जोइन्ट सेक्रेटरी एक्जिक्युटिभ मेम्बर र हाम्रो लक्ष्मण घिमिरेज्यू, साथै हाम्रो जोसेफ राईज्यू एक्जिक्युटिभ, हाम्रो पङ्कज बराइलीज्यू एक्जिक्युटिभ मेम्बर र आजको यस सभामा सम्पूर्ण सदस्यहरूलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिनुहुँदै र आउँदो वर्ष पनि यसरी नै हाम्रो सदस्यहरू एकजुट भएर, एकसाथ भएर सबैजनाले हौसला साथ आइदिनुहुन्छ भन्ने आशा राख्दै आजको यस सभालाई यहीँ बर्खास्त गर्दै फेरि भेट्नेछौँ अर्को वर्ष। धन्यवाद।